सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त?
श्रम संस्कृति पार्टी।
सपनामा कि विपनामा?
तपाईँले एउटा अन्तरात्माबाट जवाफ दिनुहोस् त, यो लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन भारतले मिचेको छ नि, यो सरकारले फिर्ता ल्याउन सक्छ?
सक्दैन।
तपाईँको सरकार बनाउन सक्छ?
सक्छु म।
कसरी सक्छ भन्नु?
सक्छु, त्यतिखेर देखाउँछु।
आज मलाई बालेन शाहको नाम लिएर पपुलर हुनु
ऊ भन्दा ठुलो ब्रान्ड हो भन्छु। उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
कस्तो कुरा गरेको, गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु।
सुँगुरको चिनो बङ्गुरको सन्तान।
कम्युनिस्ट एकता आजको आवश्यकता कि सत्ता बिनाको छटपटी हो?
केपी शर्मा ओली भनेको डायमन्ड हो।
कसले बोले? कसले बोले?
मैले बोले होइन, मैले बोले होइन।
तपाईँको नाम पछिल्लो दिनमा चाहिँ जसरी हर्कराज राई साङपाङ हुँदै थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले र सामाजिक सञ्जालमा पनि खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध, विरोध र विरोध, किन यस्तो छवि बनाएको? कोरोना 2019 को अन्तिममा आएको, भूकम्प 2072मा आएको।
यस्तो हो क्या?
तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको।
सुन्न, कहाँ खाएको? सेवा गरेको भनौँ न। पहिला धेरै अनुभवी एमपीहरू हुनुहुन्थ्यो जसले मुलुकलाई दृष्टिकोण दिन सक्नुहुन्थ्यो, मुलुकलाई ठिक ढङ्गले अगाडि लान सक्ने दृष्टिकोण थियो।
तपाईँहरूले पहिला मुलुकलाई ठिक ढङ्गले ठिक दिशातिर लैदिएको थियो, त्यो भएर जनताले तपाईँहरूलाई भोट नदिए।
तपाईँ जस्तो मान्छेलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पदमा राखो भने त्यो पार्टी सकिनु कति टाइम लाग्छ हौ?
गजब बेइज्जती है। तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने, म अरू विषयमा त जान्छु नै, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या? तपाईँहरूलाई हाजमोला चाहियो।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
धुन धर्म भनेको पशुपति नाथलाई सम्झनुहोस्। धुन धर्म भनेको के हो? यो पुराना दलका जुकाहरू हाम्रो घन्टीमा प्रवेश गर्नुभएको छ। I don't like fucking man.
I don't like fucking man.
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले।
अरे बाप रे, ये तो धोती खोल रहा है।
मैले सुन्नु होला, मैले सुने छैन।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्। संसदमा बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नुहोस्, ओपन च्यालेन्ज हो भन्नुहुन्छ, अनि सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने।
यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा, बाँदर पहिले पनि थियो होइन। अब रासोपा बाँदरले सम्भवतः नेपाली भाषा बुझ्थ्यो भने चाहिँ बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रासोपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला होइन। उहाँले राजेन्द्रजीले अघि के भन्नुभयो भने मैले पहिलाको
बाँदर आतङ्क सम्झेसी मान्छेहरू आशिका तामाङ सम्झिन्छन्, उहाँले बिचरा बाँदरको अधिकारको पनि कुरा गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट छ।
दुई मात्रै यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परे। यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ।
आरोप लाउन सजिलो केही माध्यम बनायो भने त्यो इस्यु उठाउने होला कसैलाई, तर म अनुरोध गर्न चाहन्छु च्यालेन्ज साथ त्यसपछि पनि म
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो।
अब सुन्नु नि, एउटा कुरा के
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर, कुरा खसरा मिठा, रोटी चिल्ला मिठा। राम्ररी खतिवडाजी, प्रश्न सजिलो सोधोस् भनेर फुर्काउनु भएको त होइन नि?
मलाई तपाईँले सोध्ने प्रश्न मलाई सजिलो र अप्ठ्यारो भन्ने के हुन्छ र?
पानीको व्यवस्था गर्नुपर्छ कि पछि फेरि पसिना छुट्ला?
सरकारले पूर्व अर्थमन्त्री बिर्सु पौडेललाई
सरकारले होइन होला, पुलिसले होला, अख्तियारले होला, प्रहरीले होला, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ।
बात त सही है।
गृहमन्त्रीको छानबिनको प्रश्न तपाईँले उसमा गर्नुभयो। गृहमन्त्रीमाथि पाउनुहोस्,
तपाईँहरूले दुधले नुहाइदिइसक्नुभयो त।
रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन। अर्थ गृहमन्त्री रक्सीले नै नुहाएर आएको भइदिए कस्तो देखिन्थ्यो होला। दुधले नुहाएर आउनुभयो, राम्रो गर्नुभयो, उहाँले सुनपानी छर्केर आउनुभयो, राम्रो गर्नुभयो।
ये बडी अच्छी बात कही आप।
यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
के बोले भाइ?
अनौठो कुरो कर्मचारी महोदय,
के पारा हो?
तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु।
म लोकेसनमै छु, पठाउमा राइडर बन्नु।
जनता बिनाको एकता चाहिँ कसको लागि हो के? कस्तो हो? तपाईँहरूसँग जनतै छैनन्, तपाईँहरूको त्यो धरातल नै छैन, एकता चाहिँ कसको लागि?
होइन, गणतान्त्रिक नेपालको शक्तिशाली प्रधानमन्त्री हो नि तपाईँ, तर अहिले आएर इतिहासमा कमजोर किन हुनुभयो? गणतान्त्रिक नेपालको त शक्तिशाली प्रधानमन्त्री।
खै तपाईँहरूले प्रचार गरिदिनु भएन, खै तपाईँहरूले प्रचार गरिदिनु भएन।
माओवादीबाट अलग्गिने बित्तिकै लाज लागेको हो कम्युनिस्टहरू एक हुनुपर्छ भनेर।
तपाईँ प्रश्न गर्ने मान्छेको प्रश्नै ठिक छैन, छोडिदियोस् अब।
छोडिदियोस् अब।
जनताले एकदम हामीले घन्टे भनेर एकदम गाली गलौज गर्न थाले।
जनताले एकदम हामीले घन्टे भनेर एकदम गाली गलौज गर्न थाले।
घन्टे भनेर चाहिँ गाली गर्न थाले। त्यसो भए
एकदम गाउँघरमा एकदम भन्न खोजेको सिस्टममा चलेन कि भन्ने हामीलाई हुन थाल्यो।
होइन, घन्टीले नै होइन जान्नेलाई छान्ने भने
छान्ने छान्यो कि त्यो छैन, कता त मिस्टेक होला, गर्न खोजेको होला, तर यो मेसेज चाहिँ राम्रो भएन जनताले भनेका छन्। छिटो होस्।
तपाईँको कानमा पनि घन्टे घन्टे भनेको आवाज आयो क्या हो?
तपाईँलाई घन्टे चाहिँ कसले भनौँ
भने अब
रवि लामिछाने भारत जानुभयो नि होइन? हामीलाई चाहिँ नेपालबाट कुनै ठुलो नेता भारत गयो भने अनि हाम्रो दिमागमा चाहिँ आशंकाको बादल मडारिन थाल्छ। कुन के बेच दिएर आउँछ, के वचन दिएर आउँछ, के नजराना दिएर आउँछ, आफ्नो लागि के लिएर आउँछ। एउटा नेता भारत जाँदा चाहिँ कति क्लिन भएर र कति आफ्ना कुरा चाहिँ डिग्निफाइड भएर राखेर आउनु पर्दो रहेछ भन्ने रवि लामिछानेलाई हेर भन्छन्।
यो स्वाभाविक हो, हामीले भन्दै आएका छौँ नि त। हाम्रो देशको
तपाईँहरू जाँदा त शङ्कै शङ्का हुन्थ्यो त, तपाईँका नेताहरू जाँदा त।
जनताले केपी ओलीलाई जेल हाल भनेका छन्, भोट हाल भनेका छैनन्।
दर्शक देख्न सक्नुभयो तपाईँले आज केन्द्र निर्वाचन आयोगमा आफ्नो प्रमाणपत्र लिन आउनुभएको दृश्य।
मान्छे हाँस्न सक्छ है नाटक गरेर, तर रुन सक्दैन।
म एउटा सानो मान्छे हो।
A few moments later.
है त, ल हुन्छ, त्यता माथितिर हुँदैछ।